हेलो, नमस्ते, welcome back, another day, another video guys. So I have यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। हिजोको भिडियो हेरेर केही यसो पाइसक्नुभयो होला, किनकि म यो तालिममा थिएँ। विशेष गरी ज्येष्ठ नागरिकहरूको यो तालिममा धेरै रमाइलो भइरहेको चाहिँ छ। हिजो डे 1 थियो, सो आज डे 2। सो आज के कस्तो हुन्छ पक्कै पनि तपाईँहरूलाई म यो भिडियोमा इन्क्लुड गर्छु साथीहरू। सो स्टे ट्युन। यो ज्ञान अलिकति होइन जे जस्तो छ अलिकति बाँड्नुपर्छ भन्ने चाहिँ हो होइन, किनकि अब वृद्ध अवस्थामा जानुभएका बुवा आमाको लागि चाहिँ छोराछोरी नै होइन एकदमै सर्वहारी हो। सो उहाँहरूबाट हुन गइरहेको होइन विभिन्न समाजमा घटनाहरू हामी होइन सुनिरहेका हुन्छौँ होइन। अब यो हो कि अब ठ्याक्कै यही हुनुपर्छ भन्दा पनि प्रयास चाहिँ गर्नुपर्छ होइन। सो के हुनसक्छ होइन, प्राविधिक कुराहरू हाम्रो पनि केही होइन अब बाध्यताहरू हुनसक्छ, तर अब यो कुरालाई पनि छिचोल्दै अब उहाँहरूलाई होइन आफ्नो तरिकाबाट यो कुराहरूमा अझ बढी ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ हो साथीहरू। सो आज डे 2, स्टे ट्युन गाइज है, के कस्तो हुन्छ हामी सँगै भेटौँला।
जागिर खान पो 60 वर्ष राखिदिएको हो, 60 वर्षपछि काम गर्नु नहुने, केही गर्नु नहुने त होइन त। हाम्रो सोचाइ के छ, मलाई निवृत्त भएको केही गर्नु हुने त्यस्तो होइन नि। 60 वर्ष राज्यको नियमअनुसार चाहिँ 60 वर्ष हटाउने भन्ने नियम भयो। 60 वर्ष भएको चाहिँ सामाजिक अभियान त्यही हुनु नहुने, सामाजिक सचेतै गर्नु नहुने, राम्रै काम गर्नु नहुने त होइन नि त। हामी बुढो भएको छौँ भन्ने सोच्ने नि होइन क्या। केही गर्नु सकिन्छ नि अझै, के भयो भने हिम्मत कहिले हार्नुहुन्न साथी, हिम्मत हार्यो भने त सकियो त, यो खसी त सकियो त। बुढो पाकाले कस्तो यो खसेको भन्छ नि, त्यसमा कहिले यो खसाले होइन एकदम मलाई के भयो म सकिहाल्छु नि, जे काम पनि अघि बढ्ने। मलाई एउटा साथी थियो श्रीमती के बिएड पास के पवित्र भने चाहिँ चेक काट्नु पनि डराउने क्या। अनि उसले भन्थ्यो के को डराउ, काट्न बिग्रिन्छ भन्छ, आज काट्यो भोलि काट्यो। अनि काम गर्ने सवालमा जे पनि काम गर्न अघि बढे पो बल्ल जान्ने भयो त। पहिले नडराउने, केही काममा पनि डराउनु हुन्न भन्छ। अनि त्यसरी धेरै कुराहरू छन्। यति कुरा भने अब कतिपय सान्दर्भिक होला, कतिपय असान्दर्भिक होला है। ल यसमा सबैलाई माफ।
सर चाहिँ टिचर हुनुहुन्थ्यो क्या हो? अन्तिममा आइपुग्यो। यसलाई चाहिँ अब हाम्रो प्रशिक्षकज्यूले हामीले यत्रो ज्येष्ठ नागरिकसँग काम पनि गरिसक्नुभयो, उहाँहरू अब बल्ल भेट भयो, उहाँहरूलाई केही भयो भने सम्मान गराउन भन्ने भयो। त्यो कारणले गर्दा अब यो हाम्रो खासै त्यस्तो ठुलो त होइन होइन, उहाँलाई खादा लाएर भयो भने रिकग्निसन भनेको सानो पनि हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई यसको निरन्तरताको लागि होइन, अझै पनि यो यसमा लाग्न के भन्छ अभियानमा लाग्नको लागि चाहिँ यो हामीले चाहिँ इन्करेज गरेको, इन्करेज गर्नको लागि चाहिँ अब हाम्रो खास त यहाँ चाहिँ कसरी गर्ने भयो, कसले गर्ने भन्ने भयो। खास त यहाँ चाहिँ अहिले यो स्थानान्तरको कुरा गरिरहेको छौँ हामीले, सानो नानीहरूबाट गर्ने हो कि भन्ने थियो। अब त्यो गर्दाखेरि अलिक हुन्छ भने हाम्रो कार्य समिति सदस्यज्यूहरूलाई अगाडि
सानो नानीबाट
हो। ल हाम्रो तिनजना पनि आइदिनु न त यहाँ अगाडि। ल सानो
जेन्जी
ल एक एक
क्यामेरा हान्दैन, हुन्छ भिडियो राख्नु कमल पछाडि खिच्दै त।
ल धन्यवाद छ, प्रगति होस् है, सधैँ जाने चाले ढोका चालेर बाटा खुलुन्, सब पुगोस्, सधैँ जाने सेवा भाव सधैँ रहोस्।
ल thank you. हजुर पर्ख। हस्, thank you.
सानोको कुरा पनि सुन्ने बानी बस्छ हो। धन्यवाद। यसै गरी हामीसँग एउटा मायाको चिनो पनि छ, यो कार्य समिति सदस्यज्यूहरूलाई म
हजुर
कार्य हाम्रो प्रथम सदस्यज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्यज्यू संयुक्त रूपमा चाहिँ यो दिनुहुन चाहिँ
म रिमार्क्स राख्छु।
खोलेर दिनु।
सपोर्ट ग्रुपको तर्फबाट मायाको
thank you.
ल धन्यवाद छ।
Thank you very much.
कार्यक्रममा धेरै भेटेर आफ्नो आफ्नो सेवा गर्नु पाइयोस्, आराधना गर्नु पाइयोस् है।
हजुर।
एकजना उहाँ चाहिँ पठाइदिनु भयो। ल हुन्छ, यहाँलाई धन्यवाद।
ऱ्यापअपतिर गइरहेको थियो अनि ऱ्यापअपको क्रममा दिलीप सर ठ्याक्कै आयो, त्यो सहजीकरण गर्थ्यो। अबको पालि रिमार्कको लागि चाहिँ नि मनोजजीलाई दिँदा भयो कि अनि त्यसपछि क्लोजिङको लागि त्यसरी।
ए ल हुन्छ, ल।
उठ्न नपाउँदै ताली बजाए बहिनीहरूले है। स्पेसल्ली राजु सर हाम्रो चाहिँ प्रशिक्षकको रूपमा।
आउनुभएको राजु सरलाई र हाम्रो यहाँ इङ्गेजमेन्ट विथ ओल्डर पिपुल भनेर चाहिँ हामी चाहिँ उहाँको समग्रतामा यो कार्यक्रमलाई चाहिँ सार्थकता दिन्छौँ भन्ने हो होइन। र चाहिँ नि हामीलाई पक्कै पनि हिजो अस्ति हाम्रो साथीभाइहरूले तपाईँहरूलाई प्रश्न गर्नु भएको छ कि तपाईँहरू आइदिनाले हाम्रो यो के अरे 1.5 दिने तालिम चाहिँ नि एकदमै मिनिङफुल भएको छ होइन। हिजो अस्ति हामीले चाहिँ कति तालिमहरू गऱ्यौँ, सबैले हिजो अस्ति पनि भन्नुभएको छ, हिजो पनि भन्नुभएको छ। पक्कै पनि हामी चाहिँ ओल्डर पिपुललाई इङ्गेजमेन्ट गरेर उहाँहरूसँगै आफ्नो कुराहरू चाहिँ भनौँ न मिश्रित रूपमा लैजाँदाखेरिको कार्यक्रम र हामी आफै ओल्डर पिपुल उन्मुख व्यक्तिहरू र यङ पपुलेसनसँग बसेर गरेको कार्यक्रममा डिफ्रेन्ट चाहिँ हुँदो रहेछ। अनि तसर्थ यो इङ्गेजमेन्ट ट्रेनिङले पक्कै पनि यो नलेज भन्ने छ, नलेज एन्ड स्किल भन्ने छ होइन। हामी नलेज त गेन गऱ्यौँ तर स्किल अझै पनि हामीले चाहिँ याद गर्नु बाँकी छ। हाम्रो चाहिँ थुप्रै त्यस्तो खालको चाहिँ प्रशिक्षक कार्यक्रमहरू हुनसक्छ। दिलीप सरले हिजो पनि भन्नुभएको थियो त्यो मक ड्रिलको एउटा कार्यक्रम छ, त्यो चाहिँ व्यावहारिक रूपमा नै गर्नुपर्ने हुन्छ। अनि त्यसर्थ भनौँ न त्यो प्रदर्शनी गरेर गर्नुपर्ने हामीले एक दुईवटा त पहिला पनि गरिसकेको छ। त्यो भएर त्यसलाई चाहिँ प्रत्यक्ष रूपमै आफ्नो चाहिँ भनौँ न इन्भल्भमेन्ट अथवा उहाँ सबैको इन्भल्भमेन्ट गरेर चाहिँ गर्नुपर्ने भएको भएर हामीले नलेजहरू त गेन गरिरहेको छौँ। यसरी चाहिँ सेयरिङको माध्यमद्वारा एकअर्कालाई आफ्नो चाहिँ भनौँ न मनका कुराहरू चाहिँ लागेको कुराहरू चाहिँ राखेर चाहिँ सुनाउने मौका पाएको भएको त्यो नलेज चाहिँ गेन गऱ्यौँ। तर चाहिँ स्किलहरू अझै पनि हामीसँग त्यो खालको चाहिँ डेभलप भएको छैन र हामी त्यस्तो एक्सपर्टिज अर्गनाइजेसन पनि होइन जसले चाहिँ भनौँ न जस्ट के सिकिरहेछौँ भने हामी चाहिँ त्यो क्षेत्रमा जाँदाखेरि काम गर्न जाँदाखेरि हामीले चाहिँ नि कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ, अनि त्यो खालको चाहिँ उसहरू। र अघि नै तपाईँहरूले पनि भन्नुभएको थियो एउटा हाम्रो चाहिँ समाजबाट यो शिक्षा नीति एउटा चाहिँ लागु हुँदाखेरि हाम्रो चाहिँ नैतिक शिक्षा भन्ने चाहिँ गुम्दै गयो कि त्यो एजुकेसन छैन अब हामीमा। त्यही भएर नै मम ड्याड भन्ने आउँथ्यो, न आमा बुवा भन्ने आउँथ्यो होला, बुवा हजुरआमा भन्ने आउँथ्यो होला, ग्रान्डपा ग्रान्डमा भन्ने आयो होइन। त्यही भएको भएर यो कुराहरूलाई अब हामी चाहिँ फेरि रिभर्स ल्याउनुपर्छ कि भन्ने चाहिँ छ। मेरो आफ्नै थुप्रै कार्यक्रम मैले आफूले गर्ने कार्यक्रमहरू पनि आगामी दिनमा मैले तपाईँलाई यहाँ पनि भनिदिन्छु, मैले ट्रिटमेन्ट सेन्टर फेरि सञ्चालन गर्नु गइरहेको छु। त्यहाँ मेरो चाहिँ भनौँ न त्यो खालको चाहिँ जो चाहिँ समस्या परेर आएको छ उहाँहरू चाहिँ त्यो नैतिक शिक्षा भनौँ न गुम्दै गएको भएर चाहिँ त्यो खालको प्रोग्रामहरू इम्प्लिमेन्ट गर्ने मेरो सोच छ कि होइन। त्यो भएको भएर यो शिक्षाले चाहिँ पक्कै पनि त्यो के अरे भनौँ त्यो समाजमा हामी चाहिँ गुमाइरहेका आदर सम्मानका कुराहरू होइन, ठुलालाई आदर गर्ने, सानोलाई भनौँ सम्मान गर्ने कार्यक्रमहरू कुराहरू चाहिँ बिर्सिँदै गएको हो कि भन्ने लागेर हाम्रो यो कार्यक्रम 1.5 दिनको भए पनि एकदम मिनिङफुल लागेको छ मलाई पनि होइन। र चाहिँ भोलिको दिनमा सिएसजीले कार्यक्रम गर्न जाँदा त्यस्तो खालको विपद आइहाल्यो भने त्यो कार्यक्रम गर्न जाँदाखेरि हाम्रो चाहिँ नि हाउभाउ बोलाइ होइन ज्येष्ठ नागरिकप्रति कस्तो हुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। तसर्थ हामी यहाँ सिकेको कुराहरू अघि मैले भनिहालेँ, चोट थप्पडले दिँदैन होइन, वचनले दिन्छ। त्यही भएर बोल्दाखेरि एकदमै पोलाइट भएर बोल्नुपर्ने, नम्रता ल्याउनु पर्ने, बोलीहरूमा चाहिँ त्यो खालको चाहिँ व्यवहारहरूमा चाहिँ त्यस्तो खालको चाहिँ उसहरू अवलम्बन गर्नुपर्ने समय आइसकेको छ होइन। र चाहिँ हामी जुन ग्रुपसँग काम गर्दैछौँ ज्येष्ठ नागरिक भनिरहेको छ, उहाँहरूको अवस्थामा हामी पनि पुग्दैछौँ, पुग्नेवाला छौँ र मेरो पछिको जेनेरेसन पनि मेरो बच्चा बच्ची पनि फेरि त्यो अवस्थामा आउनेछ। तसर्थ अहिले नै हामीले चाहिँ यो कुराहरू चाहिँ नलेजहरू सेयर गर्ने, यो खालको स्किलहरू उहाँहरूसँग चाहिँ के अरे हस्तान्तरण गर्दै गयो भने पछिको पुस्ताले यो कुराहरूलाई चाहिँ हाम्रो नेपाल साँच्चै नेपाल हुने हो कि भन्ने जस्तो लाग्छ होइन। त्यही भएको भएर thank you, आज चाहिँ मलाई यो वन्डरफुल रिमार्क्स राख्न दिएकोमा। 1.5 दिनको एक दिनको चाहिँ नि मैले भने अब दाइले आधा दिनको फेरि भन्नुहुन्छ, त्यति भन्दै होइन आयोजक सिएसजी कम्युनिटी सपोर्ट ग्रुप म आफै पनि हो लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीभाइहरूलाई हामी जसरी आजसम्म एक ढिका भएर काम गरिरहेको छौँ, भोलि पनि अब यो उसमा चाहिँ फेरि काम गर्ने क्रममा कोही छुट्ने, कोही भनौँ न पछाडि पर्ने अथवा हामीबाट छुट्टिँदै जाने पनि हुन्छ। तसर्थ सम्पूर्णलाई आफूले सिकेका स्किलहरू आफ्नो जुन क्षेत्रमा गए पनि प्रयोग गर्नुहुन अनुरोध गर्दै बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।
हुन्छ, हामी कम्युनिटी सपोर्ट ग्रुपले चाहिँ हेल्पेज इन्टरनेसनलसँग चाहिँ संस्थाको चाहिँ यो मानवीय प्रतिकार्यमा चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्ने कार्यक्रम थियो। यसको यो अबको यो टाइम चाहिँ अब हामी करिब करिब अन्त्यमा आइपुगेको छ यो प्रोजेक्टको चाहिँ। अबको रणनीति चाहिँ अगाडि कसरी बढ्छ भन्ने कुरा चाहिँ अब हामीले गरेको डकुमेन्टहरूबाट अब हामी कसरी जाने, अर्गनाइजेसनले रिसोर्स कसरी लिएर आउँछ भन्नेमा हो। हामी एउटा कुरामा चाहिँ के स्योर छौँ भन्दाखेरि चाहिँ पक्कै पनि भोलि मानवीय प्रतिकार्य गर्नु पर्यो भने, विपदको बेलामा त्यस्तो कार्य गऱ्यो भने हाम्रो लक्षित समुदाय चाहिँ ज्येष्ठ नागरिक नै हो, उहाँहरूलाई पहिलो प्राथमिकता राखेर हामीले त्यो कार्यहरू चाहिँ गर्छौँ। त्यो बेलामा चाहिँ अझै कस्तो रूपमा जाने भन्ने त अर्गनाइजेसनले नै एक्टिभ गर्छ होइन, त्यो बेलाको विपदको अवस्थालाई हेरेर। र अनि त्यस पछाडि चाहिँ ज्येष्ठ नागरिकहरूको क्षमता अभिवृद्धि अब चाहिँ हाम्रो उहाँ धेरैमा गऱ्यो नि त हामीले होइन, सोसियल इन्क्लुजन, प्रोटेक्सन, लाइफहरूमा गऱ्यो। अबको कार्य भनेको चाहिँ मानव प्रतिकार्यमा चाहिँ ज्येष्ठ नागरिकहरूको संलग्नतालाई अनि उहाँहरूको के भन्छ अरे सहभागितालाई कसरी जाने भन्ने कुरामा चाहिँ अब हामी सोच्दैछौँ भनौँ न है, त्यतातिर हामी फोकस हुन्छौँ। यति भन्दै यो अब तार्ने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो के भन्छ प्रथम उपाध्यक्षज्यूलाई यो तालिमको चाहिँ समापन गरिदिनु म आग्रह गर्दछु।
धन्यवाद दिलीप सर। नोभेम्बर 10 र 11 2025मा दीपसागरमा भएको यो के अरे engagement with older people होइन, बेसिक नलेज एन्ड स्किलको ट्रेनिङमा भनेर ट्रेनिङ लियो, भर्ने बेला बुढाबुढी। त्यही भएर आफूले सिकेको कुराहरू चाहिँ जीवनमा व्यवहारमा उतार्नु पऱ्यो कि लाइफमा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने मान्यता हो यो ट्रेनिङको पनि होइन। आशा छ तपाईँहरू सबैले आफ्नो जीवनमा यो व्यवहार जीवनको व्यवहारमा उतार्नुहुन्छ भन्ने आशा राख्दै अघि बुवाले भन्नुभएको थियो नि, कस्तो हो भने हामी यङ जेनेरेसन, म त यङ होइन फेरि, यिनीहरूसित ऊर्जा हुन्छ अरे कि अनुभव हुँदैन अरे। ज्येष्ठ नागरिकसित त फेरि अनुभव हुन्छ, ऊर्जा हुँदैन अरे कि। यो दुइटाको समन्वय भएपछि बल्ल बत्ती बल्छ अरे कि। अर्थात् एकदम दुइटै एकदम कनेक्सन हुनुपर्छ अरे कि। कनेक्सन भएपछि मात्रै हामीले हरेक कुरामा हरेक गतिविधिमा छलाङ मार्न सक्छ भन्दै यति भनाइ राख्दै यो दुई डेढ दिनको होइन, डेढ दिनको ट्रेनिङ चाहिँ यहीँ समाप्त भएको जानकारी गराउन
कसरी गर्ने भने यहीँ अगाडि बस्नु।
फाइनली साथीहरू, आजको यो कार्यक्रम चाहिँ सक्यो तालिम। सो विशेष गरी ज्येष्ठ नागरिकहरूसँग आबद्ध भएर यो इन्टरेक्सन कार्यक्रम एकदमै प्रभावकारी रह्यो। सो आउने दिनमा हामीले एकदमै हेक्का राख्नुपर्ने चाहिँ ज्येष्ठ नागरिकहरूलाई ससम्मान होइन, स्वास्थ्य समस्या छ भने उहाँहरूलाई हेरचाह बढी गरेर चाहिँ पक्कै पनि जीवन जिउनुपर्छ भन्ने शर्तमा त्यो अमल चाहिँ गर्नुपर्छ आजको दिनबाट, त्यो ग्रहण पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ। सो त्यही थियो साथीहरू, मैले केही कुराहरू यहाँ इन्क्लुड गरेको पनि छु एउटा सन्देशको लागि चाहिँ। यसलाई चाहिँ अब अन्यथा नलिदिनु होला, किनकि यो एकदमै स्वच्छ समाजमा जानुपर्ने एउटा सन्देश चाहिँ हो। सो यति भन्दै यो भिडियोबाट म नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तल चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाध्य छ। त्यो पोखरेल लोकल एकाडेमी यहाँहरू बिदा लिन चाहन्छु। जय नेपाल।